यहाँ उपस्थित सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आरामै हुनुहुन्छ? खुसी हुनुहुन्छ? म पनि एकदमै खुसी छु, कारण आज 4 हप्ता लगभग यहाँ सङ्गति पश्चात होइन, यहाँ नगरेर अनि त्यसपछि आफ्नो ठाउँमा 4 हप्ता है, चारवटा शनिबार त्यहाँ सङ्गति गरिसके पश्चात आज यसरी तपाईँहरूको बिचमा सङ्गति गर्ने मौका परमेश्वरले फेरि पनि तपाईँ र मलाई दिनुभएको छ। म पनि एकदमै खुसी छु र विशेष हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस् र साथै हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद भएको होस्। यो समयको लागि हामी वचनको समयमा आएका छौँ है। तपाईँहरूलाई लाग्यो होला 4 हप्ता कहाँ हरायो होला यो मान्छे, होइन? तपाईँहरूले देखिराख्नु भएको, कहिलेकाहीँ यहाँ छैन होला भन्नुभयो होला है। हाम्रो विशेष परिवारमा केही घटना भएको कारणले हामी घरतिर थियौँ है। तपाईँहरूले सूचना पनि पाउनुभयो होला र प्रार्थना गरिदिनु भयो तपाईँहरू सबैजना मण्डली परिवार मिलेर। त्यसको लागि पनि हाम्रो परिवारको तर्फबाट तपाईँहरू सबैजना मण्डली परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ है। हाम्रो विशेष हजुरबुवा चाहिँ बिरामी अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई प्रेसरले हानेको कारण हामी उहाँलाई लगभग 12 दिन हस्पिटलमा राख्यौँ। अनि त्यसपछि डाक्टरले पनि सबै कुराहरू आशा मारिसकेपछि लगभग 10औँ दिनमा उहाँहरूले सबै आशा मार्नुभयो। अनि त्यसपछि औषधि पनि उहाँहरूले चलाउन छोडिदिनु भयो है। अनि त्यसपछि 2 दिन अझ राख्यौँ हस्पिटलमा। अनि त्यसपछि अझ पनि उहाँहरू डक्टरहरू र त्यहाँको सबै स्टाफहरूले चाहिँ उहाँको प्राण कति बेला जान्छ त्यो मात्र वेट गर्दै हुनुहुन्थ्यो, कुर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब त्यति मात्र हो भने हस्पिटलमा किन राख्ने, हामी घरै लिएर जाउँ न भन्ने भयो। अक्सिजन लाएर घर लग्यौँ। एक रात हामीले घरमा राख्यौँ र अर्को बिहान लगभग 12 बजेतिर उहाँलाई प्रभुले उठाइलानुभयो। अनि त्यो कारणले चाहिँ अनि त्यसपछि केही समय म घरतिर भएँ है। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भएको लागि पनि धन्यवाद यो समयको लागि। अब हामी ढिलो नगरिकन हामी वचनको समयमा जानेछौँ र प्रार्थना पनि भइसकेको छ। त्यसै कारण तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ। आज हामी यूहन्नाको पुस्तकलाई हामी खोल्नेछौँ है। तपाईँहरू सबैजना मसँग निकाल्न सक्नुहुन्छ। सुसमाचारी यूहन्नाको पुस्तकबाट आज हामी परमेश्वरले तपाईँ र मलाई के कुराहरू बताउँदै हुनुहुन्छ है, आज के कुराहरू उहाँ यो खण्डबाट तपाईँ र मलाई भन्न चाहँदै हुनुहुन्छ, मण्डली परिवार हामीलाई बताउन खोज्दै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ आज हामी यहाँबाट हेर्नेछौँ। सुसमाचारी यूहन्नाको पुस्तक 1 अध्यायको आज हामी 12 पदबाट आज प्रभुले दिनुभएको आशिष आज हामी लिनेछौँ। यूहन्ना 1 अध्यायको 12 पदलाई हामी हेर्नेछौँ। मेरोमा पेज नम्बर रहेको छ 1431। सायद तपाईँहरूकोमा फरक हुन सक्ला है, संस्करण अनुसार चाहिँ फरक फरक हुन सक्ला। त्यसै कारण तपाईँहरू सबैजनाले खोल्न सक्नुहुन्छ। यदि नयाँ करारको मात्र पुस्तकसँग अथवा बाइबल तपाईँहरूसँग छ भने पनि तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ। मत्ती, मर्कुस, लुका तीनवटा पुस्तकपछि यूहन्नाको पुस्तक आउँछ र पहिलो पुस्तकबाटै आज हामी हेर्नेछौँ है। पहिलो अध्यायबाटै यूहन्ना 1 अध्यायको 12 पदमा यसरी लेखिएको छ। म पाठ गरिदिनेछु। यदि तपाईँहरूसँग बाइबल छैन भने पनि तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, यूहन्ना 1 अध्यायको 12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। म एकचोटि फेरि पढ्छु यो खण्डलाई है, तपाईँहरू ध्यान दिएर पनि सुन्न सक्नुहुन्छ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। परमेश्वरले यो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यो खण्डमा जब हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ है, अन्तिमतिर हामी के पाउँछौँ त? तर जतिले भनेको छ है, जतिले उहाँलाई विश्वास गरे र उहाँको नाउँमाथि ग्रहण गरे, उहाँले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। आमेन। तपाईँ र म को रहेछौँ त? परमेश्वरका सन्तानहरू हामी हौँ। आमेन। हामी परमेश्वरलाई आराधना गर्दाखेरि, जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, परमेश्वरलाई हामी भन्छौँ, तपाईँ हाम्रो अब्बा हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ। तपाईँ हाम्रो पिता हुनुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ।
परमेश्वरलाई हामीले आफ्नो पिता बनाउँछौँ भने, आफ्नो बुवा हामीले परमेश्वरलाई बनाउँछौँ भने हामी चाहिँ को हौँ त? उहाँको सन्तानहरू हौँ है। अघि वर्सिप गर्ने आराधकले भन्दै हुनुहुन्थ्यो है, हामी चाहिँ परमेश्वरसँग आशा गर्ने व्यक्तिहरू हौँ है। हामी चाहिँ खालि आशा मात्र परमेश्वरसँग गर्छौँ, तर परमेश्वरलाई हामीले केही कुरा पनि दिँदैनौँ है। हामी त हाम्रो पितासँग के गर्छौँ त? आशा राख्छौँ कि हाम्रो पिताले यो दियो हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, होइन, यसो गरिदिए हुन्थ्यो मेरो लागि भनेर हामी आशा राख्छौँ। के प्रिय मण्डली, आज परमेश्वरले तपाईँ र मेरो जीवनलाई उहाँले आफ्नो सन्तान बनाउनु भएपछि के आज तपाईँको र मेरो जीवनबाट उहाँले आशा गर्नुहुन्न केही कुराहरू? त्यो हामीले कहिले विचार गरेका छौँ? खालि हामी त प्रभुका सन्तान हौँ, हामी उहाँका छोराछोरीहरू हौँ, हामीले मात्र पितासँग माग्नुपर्छ, आशा राख्नुपर्छ है। के बुवा आमालाई, बुवालाई आफ्नो छोराछोरीप्रति आशा हुँदैन है? हामी यहाँ कतिजना बुवाहरू छौँ है। म त विवाह नगरेको हो होइन, म बुवा पनि होइन है, भर्खरको जवान हो है। यहाँ कतिजना बुवाहरू हुनुहुन्छ है, अथवा आमाहरू हुनुहुन्छ, अभिभावक भइसक्नु भएको छ, तपाईँहरूको छोराछोरी छ। तपाईँहरूको छोराछोरीहरूप्रति तपाईँहरूले आशा राख्नु भएको होला पक्कै पनि है। मेरो छोरा, मेरो छोरी अनुशासित भइदिए हुन्थ्यो, ज्ञानी भइदिए हुन्थ्यो, पढ्नमा चाहिँ एकदम राम्रो भइदिए हुन्थ्यो होइन। यदि पढिरहेको छ स्कुल कलेजमा भने स्कुल कलेजबाट कम्प्लेन नल्याइदिएको भए हुन्थ्यो, बरु कम्प्लेन पनि आओस् तर कस्तो आओस्, राम्रोको लागि आओस् होइन। मेरो छोरा छोरीहरू असल साथीहरू, असल साथिनीहरू होइन बनाएको होस् होइन, खराब सङ्गत नगरेको होस् भन्ने आमा बुवाको जहिले पनि चाहना हुन्छ है। मेरो पनि बुवा आमा हुनुहुन्छ, उहाँहरूले म प्रति आशा राख्नु भएको छ है। पहिला मेरो आमाले जहिले पनि भन्नुहुन्थ्यो कमाउनुपर्छ, त्यसपछि विवाहबारी गर्नुपर्छ, तर विवाह गर्दाखेरि कहिले पनि जो ख्रिस्टमा छैन, जो चाहिँ आज प्रभुलाई चिनेका छैन, त्यस्तोसँग चाहिँ विवाह गर्नु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो है। तेरो विवाह चाहिँ पवित्र विवाह हुनुपर्छ भनेर जहिले पनि आशा राख्नुहुन्थ्यो। उहाँले मलाई भन्नुहुन्थ्यो तेरो विवाह चाहिँ पवित्र हुनुपर्छ भनेर उहाँले आशा राख्नुहुन्थ्यो। त्यो उहाँको आशा हो आफ्नो छोराप्रति है। आज तपाईँको र मेरो पनि हाम्रो छोराछोरीहरूप्रति आशा छ। आज तपाईँ र मैले पनि परमेश्वरलाई आफ्नो पिता भन्छौँ भने, आज हामी परमेश्वरका सन्तान हौँ भन्छौँ भने, परमेश्वरले आज तपाईँको र मेरो जीवनमा पनि आशा राख्नु भएको छ। त्यो आशा के हो त? आज त्यो कुराहरूलाई हामी हेर्नेछौँ है। मैले आज वचनको शीर्षक पनि परमेश्वरले हामीमा कस्तो है भएको चाहनुहुन्छ त, अथवा परमेश्वरले हाम्रो जीवनमा कस्तो आशा राख्नु भएको छ त है, त्यो कुरालाई चाहिँ आज हामी विशेष गरी हेर्नेछौँ। आजको वचनको शीर्षक पनि मैले यही राखेको छु, परमेश्वरले हाम्रो जीवनमा कस्तो आशा राख्नु भएको छ। एउटा हामी है शारीरिक पिताले त हाम्रो जीवनमा, आफ्नो छोराछोरीको जीवनमा आशा राख्छ भने, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, के उहाँले तपाईँको र मेरो जीवनबाट आशा राख्नुभएको छैन? है, पक्कै पनि छ होला होइन। त्यो कुरालाई चाहिँ आज हामी हेर्नेछौँ है। आज परमेश्वरले तपाईँको र मेरो जीवनमा के आशा राख्नु भएको छ त? पहिलो खण्ड एकचोटि हामी पढौँ त, एकजनाले खोलेर पढिदिनुहोस् त। हितोपदेश 9 अध्यायको 10 पदलाई पढिदिनुहोस्। हितोपदेश 9 अध्यायको 10 पदलाई पढिदिनुहोस् त।
परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझशक्ति हो।
आमेन। है, त्यहाँ के भनेको छ त? परमप्रभुको भय मान्नु है। पहिलो आशा परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ के राख्नु भएको छ त? आज तपाईँ र म प्रभुका सन्तान हौँ भन्छौँ भने, आज हामी परमेश्वरलाई आफ्नो अब्बा र पिता भन्छौँ भने उहाँको तपाईँ र मैले भय मानेको हुनुपर्छ। आमेन। हामीले पनि आफ्नो छोराछोरीहरूलाई के गर्छौँ त, हैन? आफ्नो अधीनतामा राख्छौँ, हाम्रो भय मानेको चाहन्छौँ, हैन? हामीले बोल्दा, हैन, यो नराम्रो कुरा हो भन्दाखेरि उनीहरूले मानेको हुनुपर्छ, भय मानेको हुनुपर्छ भन्ने हामी पनि चाहन्छौँ भने आज तपाईँको र मेरो पिता हाम्रो परमेश्वरले पनि आज तपाईँको र मेरो जीवनमा यही कुरा चाहनुहुन्छ। पहिलो कुरा चाहिँ भय मानेको चाहनुहुन्छ। एकचोटि अझ भजन सङ्ग्रह 128 को 4 पदलाई पढिदिनुहोस् त। भजन सङ्ग्रह 128 को 4 पदलाई पनि हामी हेरौँ त। भजन सङ्ग्रह 128 को 4 पदलाई पढिदिनुहोस्।
यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ।
आमेन। हेर्नुहोस् त, भय मानेको उहाँले चाहनुहुन्छ है। आज परमेश्वरले तपाईँ र मलाई भय मात्र, परमेश्वरको भय मानेको मात्र उहाँ चाहनु भएन, तर जसले उहाँको भय मान्छ नि ती व्यक्तिहरूलाई परमेश्वरले आशिषित पनि तुल्याउनुहुन्छ। आमेन।
आमेन।
आज हाम्रै छोराछोरीहरूलाई हामी हेर्छौँ भने जसको दुई तिनवटा छोराछोरी छ, हैन, एउटा छोरा ज्ञानी भयो भने अरू दुईटा छोरा अलिकति बदमास भयो भने है, त्यो बदमास भन्दा नि ज्ञानी छोरातिर माया गर्छन्, हैन, हो कि हैन? तर आज हाम्रो परमेश्वरले आज यदि हामीबाट यही चाहनुभएको छ कि हामी चाहिँ परमेश्वरको भय मान्छौँ भने परमेश्वरले आज तपाईँ र मलाई सबैलाई उहाँले भजन सङ्ग्रह 128 को 4 पदले भनेअनुसार आशिषित तुल्याउनुहुन्छ। प्रिय मण्डली, आज के तपाईँ र म साँच्चै नै परमेश्वरको भय मान्छौँ त? है, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। यदि भय मान्छौँ भने परमेश्वरको वचनलाई चाहिँ हामी पालन गर्छौँ, हैन? परमेश्वरको वचन अनुसार हामी जिउँछौँ, परमेश्वरको वचन अनुसार हामी हिँड्छौँ, अनि मात्र परमेश्वरले तपाईँ र मलाई आशिषित बनाउनुहुन्छ। दोस्रो कुरा है, दोस्रो कुरा एकचोटि हेरौँ त। दोस्रो कुरा हितोपदेश 4 को 23 पदलाई पढिदिनुहोस्। हितोपदेश 4 को 23 पदलाई है। दोस्रो उहाँले के चाहनुहुन्छ? पहिलो चाहिँ परमेश्वरको भय मानेको चाहनुहुन्छ भने दोस्रो चाहिँ उहाँले हाम्रो जीवनबाट के आशा राख्नु भएको छ त? हितोपदेश 4 को 23 पदमा,
सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
आमेन। सबैभन्दा केलाई सुरक्षित राख रे? आफ्नो हृदयलाई सुरक्षित राख है। किन परमेश्वरले आज हाम्रो हृदयलाई उहाँले सुरक्षित राख्न भन्नुभएको छ त है? जुन कुरा चाहिँ हामीले यो हितोपदेश 4 अध्यायको है, 4 अध्यायको हामीले 23 पदमा पढ्यौँ, त्यहाँ यसरी लेखिएको छ। म एकचोटि फेरि पाठ गर्छु है। हितोपदेश 4 अध्यायको 23 पदमा यसरी लेखिएको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। तपाईँको र मेरो जीवनको मूल हाम्रो हृदय हो है। आज तपाईँको र मेरो जीवनलाई कता लिएर जाने, त्यो हाम्रो हृदयले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ है। एकचोटि हामी उपदेशक 9 को 3 पदलाई पनि पढौँ है। उपदेशक 9 को 3 पदलाई म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, तपाईँहरू ध्यान दिएर पनि सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, सूर्यमुनि हुने हरेक प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ, मानिसहरूका हृदय दुष्टताले भरिएको हुन्छ है। तल पढ्छु अझ, र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छ, अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिलिजान्छ भनेको छ। हेर्नुहोस् त, हाम्रो हृदय के हुन्छ त? दुष्टताले भरिएको हुन्छ। हाम्रो हृदयले, प्रिय मण्डली परिवार, आज तपाईँ र मलाई अनन्तको जीवनमा पनि लिएर जान सक्छ, अनन्तको मृत्युमा पनि लिएर जान सक्छ। हाम्रो हृदय यति बहुमूल्य छ कि, यति महत्त्वपूर्ण कुरा छ कि हाम्रो जीवनमा, जुन कुरा चाहिँ आज हामीलाई अनन्तको जीवन, अनन्तको मृत्युमा पनि पुर्याउन सक्छ। त्यसै कारणले परमेश्वरले आज तपाईँ र मलाई हितोपदेश 4 अध्यायको 23 पदमा भन्दै हुनुहुन्छ कि सबैभन्दा बढी चाहिँ तिमीहरूले आफ्नो हृदयलाई सुरक्षित राख्नुपर्छ मेरो निम्ति, किनकि तपाईँको र मेरो हृदय दुष्टताले भरिएको हुन्छ। आज त्यो दुष्टताले नभरिनको लागि आज तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि आफ्नो हृदयलाई तिमीहरू चाहिँ सुरक्षित राख्नुपर्छ। एकचोटि हितोपदेश 11 अध्यायको 20 पदलाई पनि म पाठ गर्छु। यहाँ यसरी लेखिएको छ, 11 अध्यायको 20 पदमा, कुटिल हृदय भएका मानिसहरूलाई परमप्रभुले घृणा गर्नुहुन्छ, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसको चाल निर्दोष हुन्छ छन्। आमेन। कुटिल हृदय, खराब हृदय, है? हाम्रो हृदय त हामी यो संसारमा छौँ, यो पापी संसारमा छौँ, शरीरमा छौँ। त्यसै कारणले विभिन्न कुराहरूले आज है कुटिल बनिरहेको हुन्छ, दुष्टताले भरिएको हुन्छ है। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले आफ्नो हृदयलाई सुरक्षित राख्छौ भने है, के भन्नुभएको छ त यहाँ 20 पदमा? त्यो मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ। त्यसै कारण प्रिय मण्डली, आज परमेश्वरले हामीबाट यही कुरा चाहनुहुन्छ कि आज तपाईँ र मैले आफ्नो हृदयलाई चाहिँ परमेश्वरमा सुरक्षित राखेको उहाँ चाहनुहुन्छ। आमेन। उहाँ चाहँदै हुनुहुन्छ कि आज तपाईँको र मेरो हृदय त्यो दुष्टताले भरिएको उहाँ चाहनुहुन्न, तर उहाँ त आज तपाईँको र मेरो हृदय प्रभुको कामको लागि भरिएको एउटा असल हृदय, निर्दोष हृदय, जुन चाहिँ परमेश्वरको प्रेमले भरिएको हृदय उहाँ चाहनुहुन्छ।
आमेन।
परमेश्वरको भय मानेको हृदय उहाँले चाहनुहुन्छ। दोस्रो कुरा, पहिलो कुरा चाहिँ के थियो त? उहाँको भय मानेको। दोस्रो कुरा, परमेश्वरमा चाहिँ आफ्नो हृदयलाई सुरक्षित राखेको उहाँ तपाईँको र मेरो जीवनबाट आशा राख्नुहुन्छ। तेस्रो कुरा है, तेस्रो पोइन्टलाई हेरौँ त एकचोटि। याकुब 4 अध्यायको 7 पदलाई पढिदिनुहोस् त। याकुब 4 अध्यायको 7 पदलाई है। आज हामी 7वटा कुरा चाहिँ हामी हेर्नेछौँ है। परमेश्वरले तपाईँको र मेरो जीवनमा राख्नुभएको आशा चाहिँ उहाँले 7वटा छ है। अरू पनि छ, तर विशेष आज चाहिँ हामी 7वटा कुराहरू हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ याकुब 4 अध्यायको 7 पदलाई।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन। के भनेको छ त त्यहाँ? आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ है, अथवा परमेश्वरमा समर्पित जीवन बिताओ परमेश्वरले आज चाहनु भएको छ। प्रिय मण्डली, आज तपाईँ र म साँच्चै नै परमेश्वरका सन्तान हो भन्छौँ भने, परमेश्वरलाई आफ्नो अब्बा र पिता भनी हामी पुकार्छौँ भने, आज परमेश्वरले तपाईँ र मेरो जीवनबाट यही कुरा चाहँदै हुनुहुन्छ कि हाम्रो जीवन आज परमेश्वरमा समर्पित भएको उहाँ चाहनुहुन्छ। आमेन।
आमेन।
उहाँमा समर्पित भएको है। गलाती 2 अध्यायको 20 पदले पनि के भन्छ त? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। है, समर्पित जीवन त्यो प्रिय मण्डली। आज तपाईँ र म आफ्नो इच्छा अनुसार जिउने होइन, आफूलाई जे मन लाग्यो त्यही गर्यो होइन, खान मन लाग्यो खायो, त्यसपछि फेरि सङ्गति आयो होइन, फेरि सङ्गति सकेपछि गएर पियो, फेरि सङ्गति आयो होइन, गएर झगडा गर्यो, फेरि सङ्गति आयो। 6 दिन के के गर्यो, के के गर्यो, एक दिन 2 घन्टा सङ्गति आयो, भयो। त्यो समर्पित जीवन उहाँले चाहनु भएको छैन। तर आज उहाँले कस्तो जीवन चाहनु भएको छ त? हाम्रो जति पनि इच्छा छ, जति पनि हाम्रो इच्छा है, परमेश्वरको इच्छा होइन, हाम्रो इच्छा, त्यो चाहिँ सबै ख्रीष्टसँगै क्रुसमा टाँगेको उहाँ चाहनुहुन्छ। त्यस्तो जीवन, त्यस्तो समर्पित जीवन आज परमेश्वरले तपाईँ र मबाट आशा राख्नु भएको छ।
हामीले त आफ्नो छोराछोरीलाई ओ छोरा, ओ छोरी, हैन, यस्तो भन्नुपर्छ है भन्छौँ, हैन? हाम्रो सुरज दाजु यहाँ हाँस्दै हुनुहुन्छ कि उहाँले आफ्नो छोरीलाई डक्टर बनाउँछु भन्नुभएको छ। उहाँको आशा हो है, छोरीको आशा के हो थाहा छैन नि त। अझ के थाहा छोरी पछि असल प्रचारक बन्न सक्छ कि, उहाँको आशा त आफ्नो छँदैछ नि, हैन? तर छोरीको अर्कै आशा हुन सक्छ नि त पछि बढ्दै गयो भने। त्यसरी नै प्रेम मण्डली परिवार, आज हाम्रो आशा होला, हाम्रो आशा विभिन्न होला, तर परमेश्वरको आशालाई पहिलो कुरा हामीले पछ्याउनुपर्छ। परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको आशालाई हामीले पछ्याउनुपर्छ। तेस्रो आशा के थियो त? हामी चाहिँ उहाँमा समर्पित भएको उहाँले चाहनुभएको छ। आमेन। चौथो कुरालाई हामी हेरौँ त एकचोटि। चौथो कुरालाई चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदलाई पढिदिनुहोस्। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदलाई पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदलाई।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
आमेन। के द्वारा हिँड्छौँ रे हामी? विश्वासद्वारा हामी हिँड्छौँ, देखिने आशाको लागि होइन। प्रिय मण्डली परिवार, आज तपाईँ र मलाई परमेश्वरले विश्वासद्वारा हिँडेको चाहनुहुन्छ। जसरी अब्राहम विश्वासद्वारा हिँडे र विश्वासको पिता भए, आज तपाईँ र म मण्डली परिवारलाई पनि परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ मेरो विश्वासमा हिँड्नुपर्छ है। अब्राहमलाई जब हामी हेर्छौँ भने अब्राहमलाई परमेश्वरले बोलाउनु भयो है। जुन ठाउँबाट परमेश्वरले आफ्नो महिमाको लागि, आफ्नो कामको लागि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, धेरै कुराहरू यात्रा गर्नुपर्ने थियो त्यहाँ है। अब्राहम आफ्नो ठाउँमा धनी थिए, सबै कुराहरू थिए, सम्पन्न थियो, तर त्यो सबै कुराहरू त्यागेका छन्, प्रभुको बोलावटलाई पछि लागेका छन्। अब बाटोमा के हुने हो थाहा छैन। यात्रा गर्दै गर्दाखेरि अहिले हामी यात्रा गर्न लाग्यौँ भने पैसा सक्यो भने के खाने, होइन? बाहिरतिर गयौँ भने के खाने, भोकै बस्नु पर्ला, के लाउने, कहाँ बस्ने है? पैसा सक्यो भने त त्यो अवस्था हुन्छ नि त हाम्रो, होइन? तर अब्राहमले जब परमेश्वरले बोलाउनु भयो नि अब्राहमलाई, हिँडे सबै कुराहरू त्यागेर। अब बाटोमा के खाइन्छ, के होला, पछिको जीवन कस्तो होला, त्यो चिन्ता गरेन। तर यो विश्वासमा हिँडे कि परमेश्वरले अब्राहमलाई जुटाउनुहुन्छ, अब्राहमलाई खुलाउनुहुन्छ। आज त्यो विश्वासमा तपाईँ र म पनि प्रभुको सेवकाईमा हिँडुल गर्नुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई आफ्नो सेवकाईको लागि बोलाउनु भएको छ भने, छान्नु भएको छ भने, ओहो पहिला म त पैसा कमाउँछु, विशेष जवानहरूलाई है। अहिले यो समयमा जो जवान छ होइन, जब परमेश्वरको बोलावट आउँदा पनि होइन प्रभु मेरो परिवार पनि छ, पहिला अलिकति पैसा कमाउँछु अनि त्यहाँबाट आएर सेवाकाई गर्छु है। पहिला के गर्छु त, सबै कुराहरू सेटल गर्छु अनि त्यसपछि तपाईँको सेवाकाईमा लाग्छु। त्यो विश्वासमा हिँड्न सकिरहेको हुँदैन। जुटाउने त परमेश्वर हुनुहुन्छ। जसरी अब्राहमलाई जुटाउनु भयो, त्यो विश्वासमा हिँडे अब्राहम है। अब्राहम कति आशिषित भएका छन् सबै कुराहरू त्याग्दा पनि। तपाईँ र मलाई पनि परमेश्वरले जब बोलाउनुहुन्छ नि, जब हामी आफ्नो कुराहरू त्यागेर जब हामी प्रभुको सेवकाईमा हामी हिँड्न सक्छौँ भने परमेश्वरले आशिष दिनुहुन्छ तपाईँ र मलाई, सबै कुरामा दिनुहुन्छ है। केवल हामी उहाँको विश्वासमा हामी हिँड्नुपर्छ कि परमेश्वरले नै हामीलाई जुटाउनुहुन्छ भनेर। त्यो विश्वासमा तपाईँ र म हिँडुल गर्नुपर्छ। एकचोटि पहिलो कोरिन्थी 13 अध्यायको 12 पदलाई एकजनाले पढिदिनुहोस् त। पहिलो कोरिन्थी 13 अध्यायको 12 पदलाई, पहिलो कोरिन्थी 13 अध्यायको 12 पदलाई।
अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु।
आमेन। है, अहिले म के भनेको छु त, धमिलो तरिकाले बुझ्दैछु है। जब हामी विश्वासमा हेर्छौँ नि, तब पूर्ण रूपमा हामी बुझ्छौँ है कि परमेश्वर साँच्चै नै तपाईँ र मलाई जस्तो सुकै परिस्थितिमा पनि उहाँ जुटाउनुहुन्छ भनेर त्यो कुरालाई हामी बुझ्छौँ। जबसम्म आफ्नो जीवनमा पर्दैन नि, होइन, वचन त सुनेकै हो नि, सधैँ परमेश्वरले जुटाउनुहुन्छ, उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, सुनेकै हो त, होइन? कति विश्वासीहरू जबसम्म आफ्नो जीवनमा पर्दैन नि, होला पक्कै पनि परमेश्वरको सेवकाईमा लाग्यो भने जुटाउनुहुन्छ होला भन्छन्, होइन? जब हामी सेवकाईमा लाग्छौँ नि प्रियमण्डली, तब उहाँले तपाईँ र मलाई जुटाउनुहुन्छ है। म कतिपटक आफ्नै उदाहरण दिन्छु क्या, म पनि जवान हो है, म पनि अहिलेको उमेरमा हेर्ने हो भने कमाउनु पर्ने, रमाउनु पर्ने उमेरमा छु म। मेरो साथीहरू मजाले कमाउँछन् है, विदेशमा छन्, लाख 2 लाख रुपियाँ कमाइरहेछन् है। अनि त्यसपछि उनीहरू कमाएको छन्, मलाई पनि थाहा छ होइन, अहिले घर बनाउँदैछन्, बाइक किन्दैछन्, आफ्नो गाडीहरू किन्दैछन्, उनीहरू त्यहाँ कमाउँछन्, म यहाँ कमाउँदिनँ, म प्रभुको सेवकाईमा लाग्छु है। अनि त्यसपछि प्रभुको अनुग्रहले म कहिले सेवकाईको लागि कता गइरहन्छु, कहिले कता गइरहन्छु। अनि त्यसपछि उनीहरूको नजरमा चाहिँ यो नेपालमै छ, न कमाएको छ न काम गरेको छ, कहिले यता घुमेको छ, कहिले उता घुमेको छ, कहिले कुन होटेल बसेको छ, होइन, कहिले 5 स्टारमा बसिन्छ, कहिले कस्तोमा बसिन्छ, होइन, राम्रो राम्रो खाएको देख्छ। उनीहरू कमाए तापनि न त उनीहरू छुट्टीमा आउँछन्, न त्यति घुम्न पाएको छ, न त्यो अनुभव गर्न पाएको छ। हामी नकमाउनेलाई पनि परमेश्वरले यसरी अरूको नजरमा आशिषित तुल्याउनुहुन्छ। हामी अनि बुझ्छौँ कि परमेश्वरमा हामी चाहिँ विश्वासद्वारा हिँड्यौँ भने परमेश्वरले जुटाउनुहुन्छ। आज प्रिय मण्डली, तपाईँ र मेरो जीवनबाट पनि परमेश्वर यही चाहनुहुन्छ। जब हामी प्रभुको सेवकाईमा आउँछौँ भने हामी विश्वासद्वारा हामी आउनुपर्छ, हिँडेको उहाँ चाहनुहुन्छ है। आज तपाईँ र म के साँच्चै नै प्रभुको विश्वासबाट हामी हिँड्छौँ त? यदि हामी हिँड्छौँ भने नि परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुन्छ। आमेन। र अर्को कुरा याकूब 1 अध्यायको 5 पदलाई पढिदिनुहोस् त, पाँचौँ पोइन्ट है, पाँचौँ पोइन्ट। अब तीनवटा मात्र हामी पोइन्टलाई आज हेर्नेछौँ अनि त्यसपछि हामी अन्तिमतर्फ हामी जानेछौँ है। याकूब 1 अध्यायको 5 पदलाई।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
आमेन।
आमेन।
पाँचौँ कुरा के रहेछ त? उहाँले के आशा राख्नु भएको छ त? तपाईँ र म चाहिँ ख्रीष्टको बुद्धि है लाई खोजी गर्ने व्यक्ति, मण्डली, परिवार हामी हुनुपर्छ। उहाँको ज्ञानलाई खोज्ने मण्डली परिवार आज तपाईँ र म बन्नुपर्छ। जसरी पहिलो राजा 3 अध्यायको 11 र 12 पदमा हामी पढ्यौँ भने त्यहाँ हामी के कुराहरू पाउँछौँ भनेपछि म पाठ गर्नेछु। पहिलो राजा 3 अध्यायको 11 र 12 पदमा यसरी लेखिएको छ, म पाठ गर्नेछु है, तपाईँहरू ध्यान दिएर पनि सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, यस कारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। आमेन। यहाँ सोलोमन राजाले है, जब परमेश्वरले सोलोमन राजालाई तिमीलाई के कुरा चाहिन्छ माग भन्दाखेरि है, त्यति बेला हामीले के गर्थ्यौँ होला? राजा हो, अब परमेश्वरले माग त भन्नुभयो, सबै कुराहरू म दिन्छु पनि भन्नुभएको छ, के माग्थ्यौँ? पक्कै पनि धन सम्पत्ति, ठुलो बङ्गला, होइन? अहिले परमेश्वरले तपाईँ र मलाई त्यही भन्नुभयो भने माग, के कुरा माग्न चाहन्छस्, माग, म तँलाई दिनेछु भन्नुभयो भने पहिलो कुरा हाम्रो के आउँछ त? हाम्रो बैंक ब्यालेन्समा चाहिँ करोडौँ रुपियाँ भइदियो भने आहा कति राम्रो, होइन? अनि त्यसपछि काठमाडौँमा 4-5 तल्लाको घर भइदियो भने पुग्छ प्रभु, अझ त्यति पनि पुग्दैन। अनि त्यसपछि के हुन्छ त? एउटा गाडी, एउटा दुईटा मोटरसाइकल भइदिए पुग्छ प्रभु, होइन? यही माग्छौँ नि हामी, हो कि होइन? यही माग्छौँ। अहिले होइन हामी यो कुरा माग्दैनौँ भनौँला, होइन? तर नै त यही माग्थेँ म। म पनि भन्छु नि, प्रभुले यो कुरा सोध्नुभयो भने त मै पनि माग्छु यही कुराहरू, होइन? किनकि हामी मानव स्वभावमा छौँ, शरीरमा छौँ, हामीलाई यी कुराहरू आवश्यक पर्छ। त्यसै कारणले हामी यही कुराहरू माग्छौँ। तर सोलोमन राजालाई जब परमेश्वरले यही कुरा भन्नुभयो नि, परमेश्वरसँग सोलोमन राजाले प्रभुको ज्ञानलाई मागे, प्रभुको बुद्धिलाई मागे है। त्यसै कारण त परमेश्वरले भन्नुहुन्छ, सोलोमन राजा जस्तो राजा त्योभन्दा अघि न कोही थियो न पछि कोही आउनेछ, त्यो बुद्धिमान राजा है। आज प्रिय मण्डली, तपाईँ र म पनि परमेश्वरले यही आशा राख्नुहुन्छ कि तपाईँ र म उहाँको ज्ञानमा, उहाँको बुद्धिमा आज हामी अगाडि बढेको उहाँ चाहनुहुन्छ। त्यो कुरालाई खोजी गरेको उहाँ चाहनुहुन्छ। जसरी याकुब 1 अध्यायको 5 पदले भने, यदि कसैलाई बुद्धिको अभाव छ भने तिन झर्किदिनुहुने परमेश्वरसँग मागोस् भनेको छ। आज तपाईँ र मैले पनि ख्रीष्टको ज्ञानलाई हामी खोज्ने हुनुपर्छ। उहाँले तपाईँको र मेरो जीवनमा यही आशा राख्नु भएको छ कि हामी चाहिँ उहाँको ज्ञानमा अगाडि बढेको उहाँ चाहनुहुन्छ। आमेन। छैठौँ कुरा है, समय पनि एकदम नाग्दैछ, म त्यसै कारणले अलिकति छिटो जान चाहन्छु है। त्यसै कारण हामी छैठौँ कुरा हेर्नेछौँ है। उहाँले के आशा राख्नुभएको छ त हाम्रो जीवनप्रति? गलाती 5 अध्यायको 22 र 23 पदलाई एकजनाले पढिदिनुहोस् त। गलाती 5 अध्यायको 22 र 23 पदलाई, सायद हामी कतिजनालाई त यो पद कण्ठ पनि होला है, तैपनि पढिदिनुहोस्। गलाती 5 अध्यायको 22 र 23 पदलाई।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन।
आमेन।
उहाँले तपाईँको र मेरो जीवनमा चाहनु भएको आत्मिक फल फलेको उहाँ चाहनुहुन्छ। आशा राख्नु भएको छ कि तपाईँको र मेरो जीवनबाट यो गलाती 5 अध्यायको 22 र 23 पदमा लेखिएको फलहरू तपाईँको र मेरो जीवनमा फलेको उहाँ आशा गर्नुहुन्छ।
आमेन।
यहाँ पक्कै पनि लगभग 19वटा फल होला है, 9वटा हो कि 19वटा हो? कतिवटा छ है? अघि पढ्दाखेरि तपाईँहरूले गर्नुभएको भए पक्कै पनि त्यहाँ थाहा हुन्थ्यो होला। 9वटा फलहरू छन् है। त्यो फल तपाईँको र मेरो जीवनमा फलेको आशा उहाँ चाहनुहुन्छ। पहिलो फल के छ त त्यहाँ? के भनेको छ? प्रेम। दोस्रो फल आनन्द। हामी कतिको आनन्दित छौँ उहाँमा है। जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ नि, हामी कतिको आनन्दित हुन्छौँ त्यति बेला थाहा हुन्छ। जब समस्या आउँछ नि त्यति बेला थाहा हुन्छ हामी कतिको प्रभुमा आनन्दित हुन सक्छौँ त है। प्रेरित पावलले के भन्छन् थाहा छ? प्रभुमा सधैँ आनन्द गर भन्नुभएको छ। आमेन भन्नुभएको छ नि, होइन?
आमेन।
हामी पनि गीत गाउँछौँ, प्रभुमा सधैँ आनन्द गर, होइन? गीत त गाउँछौँ कति मजाले खुसीले, होइन? अनि सोध्छौँ, प्रेरित पावल त हो 5 स्टार कहिले कमाइ 7 स्टार होटलमा बसेर राम्रो राम्रो खाएर अरूलाई भनेको छ आनन्द गर है तिमीहरू प्रभुमा। होइन प्रियमण्डली, त्यस्तो सुखमा आनन्द गर भनेको छैन प्रेरित पावलले। थाहा छ कस्तो अवस्थामा? जब प्रेरित पावललाई ठेकुरा लगाएर झ्यालखानामा राखिएको थियो नि, सबै हात खुट्टा बाँधिएको थियो, त्यो अवस्थामा आज मण्डलीलाई उहाँले भन्नुभएको छ प्रभुमा चाहिँ आनन्द गर, किनकि म पनि आनन्दित छु। त्यस्तो अवस्थामा आनन्दित हुन सकेका छन् प्रेरित पावल। आज तपाईँको म पनि कतिको प्रभुमा आनन्दित छौँ? जब हाम्रो जीवनमा समस्या आउँछ नि त्यति बेला हामी थाहा पाउँछौँ। सुख आउँदा त, आशिष आउँदा त आनन्द कहाँ जान्छ त्यो त त्यसै थाहा छ नि, होइन? जब दुःख पर्छ नि त्यति बेला कतिको आनन्दित हुन सक्छौँ त्यति बेला हामीलाई थाहा हुन्छ। पहिलो कुरा प्रेम, दोस्रो कुरा आनन्द, तेस्रो कुरा के छ? शान्ति। चौथो कुरा धैर्य है, पाँचौँ कुरा दया, छैठौँ कुरा भलाइ, सातौँ कुरा विश्वासता, आठौँ कुरा नम्रता र नौौँ कुरा के छ? संयम है। संयम पनि हामी हुनुपर्छ। यो कुराको अहिले म धेरै व्याख्या गर्न चाहेन। त्यसै कारणले प्रियमण्डली, परमेश्वरले तपाईँको र मेरो जीवनबाट यही आशा राख्नु भएको छ कि यी 9वटै फल है, 7वटा होइन, आठवटा होइन, दुईटा होइन, पाँचवटा होइन, तर तपाईँको र मेरो जीवनमा यो नौवटै फल परमेश्वरले फलेको चाहनुहुन्छ, आशा राख्नु भएको छ, हैन? जसरी हामीले आशा राख्छौँ आफ्नो सन्तानहरूप्रति, परमेश्वरले पनि आज तपाईँको र मेरो जीवनमा यही आशा राख्नु भएको छ कि यो नौवटै फल तपाईँको र मेरो जीवनमा फलेको उहाँ चाहनुहुन्छ है। यो फल फल्नको लागि प्रिय मण्डली, पहिलो कुरा त तपाईँ र म परमेश्वरको भय मान्नुपर्छ। दोस्रो कुरा आफ्नो हृदयलाई हामी परमेश्वरमा सुरक्षित राख्नुपर्छ र तेस्रो कुरा चाहिँ उहाँमा हामी समर्पित जीवन भएर हामी जिउनुपर्छ र उहाँको विश्वासमा हामी हिँड्नुपर्छ र उहाँको बुद्धिलाई हामी खोज्ने हुनुपर्छ। अनि मात्र तपाईँको र मेरो जीवनमा यी नौवटा फलहरू फल्छन्। आज तपाईँ र म पनि यो फल फलाउने मण्डली हामी हुनुपर्छ। आमेन। जब तपाईँको र मेरो जीवनमा यी नौवटै फल फल्छ नि, अनि त्यसपछि सातौँ पोइन्टलाई चाहिँ हामी हेर्छौँ है। सातौँ पोइन्ट चाहिँ अनि त्यसपछि आउँछ के है। अहिलेसम्म हामीले छवटा बुँदाहरूलाई हामीले हेऱ्यौँ है। छवटा बुँदामा छैठौँ बुँदामा के थियो त? आत्मिक फलहरू फलाउने हामी हुनुपर्छ भनेर हामीले छैठौँ बुँदामा हेरेका थियौँ भने सातौँ बुँदा जब हाम्रो जीवनमा यो फल फल्छ नि, अनि त्यसपछि हामीले सातौँ बुँदालाई हामी हेर्न सक्छौँ। त्यो हाम्रो जीवनमा परमेश्वरले आशा राख्नुहुन्छ के छ त है। त्यो कुरालाई एकचोटि हामी फिलिपी 2 अध्यायको 3 पदलाई पाठ गरिदिनुहोस् त। फिलिपी 2 अध्यायको 3 पदमा त्यहाँ लेखिएको हामी पाउँछौँ है। फिलिपी 2 अध्यायको 3 पदलाई।
स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान।
आमेन। केमा श्रेष्ठ ठान रे? नम्रतामा है। उहाँले के चाहनु हुँदो रहेछ त? के आशा राख्नुहुन्छ त? हामी चाहिँ नम्र भएर उहाँको सेवकाई गरेको उहाँ चाहनुहुन्छ। आमेन। रोमी 12 अध्यायको 10 पदलाई पनि पढिदिनुहोस् त एकजनाले। रोमी 12 अध्यायको 10 पद र अर्को एकजनाले पहिलो पत्रुस 5 अध्यायको 5 पदलाई है। रोमी 12 अध्यायको 10 पदलाई एकजनाले र अर्कोले चाहिँ पहिलो पत्रुस 5 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर।
आमेन। र पहिलो पत्रुस 5 अध्यायको 5 पदलाई, पहिलो पत्रुस 5 अध्यायको 5 पदलाई।
त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस। एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
आमेन।
आमेन।
रोमी 12 अध्यायको 10 पदले के भन्यो त? एक अर्कालाई आदर गर। पहिलो पत्रुस 5 अध्यायको 5 पदले के भन्दैछ त? नम्रताको वस्त्रलाई धारण गर भन्नुभएको छ है। नम्र भएर आज प्रभुको सेवकाई हामी गर्नुपर्छ, किनकि मत्ती 5 अध्यायमा जब हामी पढ्छौँ भने त्यहाँ के भनेको छ त? धन्य नम्र हुनेहरू, तिनीहरूले यो संसारमा अधिकार गर्नेछन् भनेको छ। धन्य भनेका छ, आशिषित हो त्यो नम्र व्यक्तिहरू। तर कतिपटक हामी त नम्र भएर सेवकाई गर्नुपर्छ नि। जब हामीसँग पद, पोजिसन होइन आउँछ, अनि त्यसपछि झन् नम्र भएर हामी सेवकाई गर्नुको ठाउँमा के हुन्छ त? म अगुवा हो, किन गर्ने म यस्तो, होइन, मैले गर्नुपर्छ भन्ने छ होइन। हाम्रो बानी त्यो हुन्छ, म अगुवा हो, म पास्टर हो, मैले टोयलेट सफा गर्नुपर्छ, मैले गर्ने हो त्यो काम, म त प्रचार गर्ने हो, अगाडिबाट प्रार्थना गर्ने हो। हो, परमेश्वरले त्यो कुराहरू पनि दिनुभएको छ है। आज हामीले नम्र हुनुपर्छ है। यसको मतलब यो होइन कि है पास्टर अगुवाहरू त्यो के अरे त्यसरी कामै गर्नुपर्छ भन्ने छैन। आज हामी विश्वासीहरू पनि त्यो कुराहरूमा हामीले साथ दिनुपर्छ है। यदि हाम्रो टोयलेट चप्पलहरू त्यो छैन भने है हामी आफैले पनि मिलाउनुपर्छ है। ए के भन्छौँ त? अनि त्यसपछि हाम्रो पास्टरहरूको काम हो सुसमाचार सुनाउने, हाम्रो काम होइन है।
पास्टरहरूको मात्र काम होइन प्रिय मण्डली, आज त्यो तपाईँको र मेरो पनि काम हो। हामी नम्र बन्न सक्नुपर्छ, चाहे त्यो हामी विश्वासीहरू हौँ। कतिपटक के हुन्छ त होइन, अगुवाहरू पढे लेखेको हुँदैन, बाइबल कलेज गएको हुँदैन। विशेष अहिले हामी गाउँतिर धेरैतिर हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ अगुवाहरू बाइबल कलेज पढेको हुँदैन। अनि त्यसपछि जवानहरूलाई पास्टर अगुवाहरूले बाइबल कलेज पढ्न पठाउनुहुन्छ। अनि त्यसपछि पढिसकेपछि के हुन्छ भनेपछि आफ्नै पास्टरलाई जसले पढ्न पठाउनु भएको छ, यो पास्टरलाई त केही पनि आउँदैन, हामीलाई सिकाउने होइन। जुन पास्टरले तपाईँ र मलाई सिकाउनु भएको छ, हुर्काउनु भएको छ वचनबाट, चाहे त्यो जानेर होस् नजानेर होस् है, परमेश्वरको अगुवाईमा त उहाँले परमेश्वरको वचनलाई सिकाउनु भएको छ भने तपाईँ र म जतिसुकै उहाँहरूभन्दा पढेको किन नहौँ, हामीले उहाँहरूको आदर गर्नुपर्छ। आज तपाईँ र मैले परमेश्वरको केही पनि मण्डलीमा उहाँको सेवकाईको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो भने आफ्नो नम्र भएर हामी उहाँको सेवकाईमा लाग्नुपर्छ। त्यसको लागि हामीले छोड्नुपर्ने धेरै कुराहरू हुन सक्ला है। मैले जहिले पनि भन्छु के, मोसालाई, अब्राहमलाई म हेर्ने गर्छु है, उनीहरूको जीवन त मोज मजामा थियो नि है। जब प्रभुले बोलाउनु भयो ती व्यक्तिहरू नम्र बने, आफ्नो सबै कम्फर्ट जोनलाई छोडिदिए होइन। म यस्तो हुँ उस्तो हुँ भनेन है, तर त्यो सबै कुराहरू त्यागेर नम्र भएर परमेश्वरको सेवकाई गरे। मोसालाई हेर्छौँ भने कति इजरायलीहरूलाई छुटाउनको लागि कति बहाना बनायो। पहिलो कुरा त परमेश्वरसँग, त्यसपछि इजरायलीलाई छुटकारा दिन गए परमेश्वरको होइन शक्तिलाई लिएर। जब छुटकारा दिए होइन, मिश्र देशबाट ल्याए फर्काएर, कति मोसालाई गनगन गरेका छन् त्यहाँ इजरायली जातिहरू। हामी प्रस्थानको पुस्तक पढ्यौँ भने त्यहाँ पाउँछौँ। तैपनि है हामी भएको भए त के हुन्थ्यो त, कति गनगन गर्छ, हेत्तेरिका यिनीहरूलाई किन बेकारमा ल्याएँ मैले, त्यही मिश्रीहरूकै हातमा मर्न दिनुभएको भए बरु ठिक हुन्थ्यो नि भनिहाल्थ्यौँ हामी हाम्रो स्वभावले गर्दा। तर मोसालाई हामी हेऱ्यौँ भने नम्र भए, जतिसुकै गनगनाओस् न, है, के भने त यो मेरो निम्ति गनगन होइन, तिमीहरू त परमेश्वरलाई गनगन गरेको हो होइन। नम्र भएर प्रभुको सेवकाई गरे, प्रभुको काम गरे। आज प्रिय मण्डली, तपाईँ र मबाट पनि परमेश्वर यही कुरा चाहनुहुन्छ कि हामी चाहिँ नम्र भएर हामी प्रभुको सेवकाई गरेको उहाँ चाहनुहुन्छ। त्यसको लागि चाहिँ आज प्रिय मण्डली परिवार, तपाईँ र म नम्र भएर यदि साँच्चै नै ख्रीष्टको हामी सेवकाई गर्न चाहन्छौँ भने पहिलो कुरा उहाँको भय मान्नुपर्छ। दोस्रो कुरा आफ्नो हृदयलाई सुरक्षित हामीले राख्नुपर्छ र हाम्रो जीवन ख्रीष्टमा समर्पित भएको जीवन हुनुपर्छ र उहाँको विश्वासद्वारा हिँडुल गर्ने र उहाँको बुद्धिलाई खोज्ने, उहाँको ज्ञानलाई खोज्ने र पवित्र आत्माको फल फलाउने मण्डली परिवार यदि हामी बन्यौँ भने साँच्चै नै आज हामीबाट परमेश्वरले चाहनु भएको कि हामी चाहिँ उहाँको सेवकाई गरेको, नम्रतापूर्वक हामी उहाँको सेवकाई गरेको उहाँ चाहनुहुन्छ। र त्यसरी नै हामी पनि हाम्रो यी कुराहरू भयो भने हाम्रो जीवनमा हामी पनि नम्रतापूर्वक परमेश्वरको सेवकाई गर्न सक्छौँ। आज प्रिय मण्डली परिवार, तपाईँ र मलाई परमेश्वरले यही कुरा भन्नुभएको छ। आज हामी आफैले आफैलाई सन्तान भन्छौँ नि प्रभुको, हामी परमेश्वरलाई भन्छौँ नि हाम्रो अब्बा पिता, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ हामी भन्छौँ भने प्रिय मण्डली परिवार, तपाईँको र मेरो जीवनबाट परमेश्वरले यो आशा राख्नुभएको छ। जुन कुरा हामीले सातवटा हेऱ्यौँ त्यो आशा परमेश्वरले तपाईँको र मेरो जीवनमा राख्नुभएको छ। आज के त्यो आशालाई चाहिँ हामी पुरा नगर्ने? आज त्यो आशालाई हामीले के निराशामा परिवर्तन गर्ने कि त्यो आशालाई चाहिँ हामीले पुरा गर्ने? त्यो चाहिँ हाम्रो हातमा छ। त्यो आशा पुरा गर्ने या नगर्ने त्यो हाम्रो हातमा छ। परमेश्वरले हामीलाई दिनुभएको छ। केवल परमेश्वरले त हामीसँग आशा मात्र राख्नुभएको छ।
कि मेरो छोरा यदि मलाई अब्बा पिता भन्छ भने, मलाई बुवा भन्छ भने, मेरो छोराछोरीले यो गरिदियो भने राम्रो हुन्छ। हामी पनि आशा राख्छौँ आफ्नो छोराछोरीसँग, मेरो छोराछोरी यस्तो भइदियो भने असल हुन्छ भन्ने। हामी कहिले पनि खराब कुराको लागि हामीले आफ्नो छोराछोरीको लागि हामी चिताउँदैनौँ। जतिसुकै बुवा जडिया भए तापनि, रक्सी खाए तापनि, चुरोट पिए तापनि आफ्नो छोरालाई चाहिँ उसले कहिले पनि सोच्दैन कि मेरो छोरा पनि रक्सी खाओस्, चुरोट खाओस्, होइन, त्यो खराब सङ्गतमा लागोस् भन्ने त्यो बुवाले कहिले पनि चाहँदैन, तर असल कुरा चाहन्छ। हाम्रो परमेश्वर झन् असल कुरा चाहनुहुन्छ। हाम्रो बुवा झन् असल कुरा चाहनुहुन्छ। कसको लागि त? तपाईँको र मेरो भलाइको लागि उहाँ चाहनुहुन्छ। आज के प्रिय मण्डली, तपाईँ र म साँच्चै नै त्यो आशा पुरा गर्नलाई हामी तयारी छौँ? यदि छैनौँ भने पनि हामी तयारी हौँ। म परमेश्वरलाई आफ्नो बुवा भनेको छु भने मेरो जीवनबाट परमेश्वरले यी आशाहरू राख्नुभएको छ। म यो आशालाई चाहिँ पुरा गर्ने मण्डली परिवार बन्नेछु। आमेन। आउनुहोस्, यो समय हामी आफैले आफैलाई परमेश्वरको हातमा हामी समर्पण गरौँ र आफैले आफैलाई भनौँ, प्रभु, तपाईँले मेरो जीवनबाट यो आशा राख्नुभएको छ कि म चाहिँ प्रभु तपाईँसँग हिँडेको तपाईँ चाहनुहुन्छ, तपाईँको भय मानेको तपाईँ चाहनुहुन्छ, तपाईँसँग प्रभु अनि जिएको प्रभु तपाईँ चाहनुहुन्छ, तपाईँको पवित्र आत्माको फल फलाएको तपाईँ चाहनुहुन्छ, नम्र भएर तपाईँको सेवकाई गरेको तपाईँ चाहनुहुन्छ। प्रभु, साँच्चै नै परमेश्वर, आज हामी आफैले आफूलाई भनौँ, म चाहिँ यस्तो व्यक्ति बन्छु कि आज तपाईँले चाहनुभएको इच्छा र योजना अनुसार हिँड्ने मण्डली र व्यक्ति बन्छु भनेर हामी आफैले आफूलाई भनौँ। जब हामी उहाँको आशालाई हामीले पुरा गर्छौँ नि, परमेश्वरले आज तपाईँ र मलाई आशिष दिनुहुन्छ। जसरी दाउद राजालाई भन्नुभयो, यो मेरो हृदयको नजिकको मानिस हो। आज प्रिय मण्डली, तपाईँ र मलाई पनि परमेश्वरले यही कुरा भन्नुहुन्छ र आशिषित तुल्याउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान, जीवित अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै तपाईँ आज हाम्रो असल पिता हुनुहुन्छ। आज तपाईँ हाम्रो अब्बा हुनुहुन्छ प्रभु। हामी साँच्चै नै परमेश्वर, आज तपाईँ हाम्रो बुवा हुनुहुन्छ। हामी तपाईँको सन्तानहरू हौँ। तपाईँको रगतले किनिएका हामी सन्तानहरू हौँ प्रभु। साँच्चै नै परमेश्वर, आज तपाईँले हाम्रो जीवनबाट केही आशा राख्नुभएको छ, किनकि हामी तपाईँको सन्तान भएको कारणले हामी सन्तानले मात्र आज बुवासँग आशा राख्ने होइन, तर बुवा तपाईँ भएर आज हामी सन्तानहरूसँग पनि आशा राख्नुभएको छ। साँच्चै नै परमेश्वर पिता, त्यो आशा आज तपाईँले यही कुरा राख्नुभएको छ कि आज हामी तपाईँको भय मानेको तपाईँ चाहनुहुन्छ, तपाईँमा आज आफ्नो हृदयलाई सुरक्षित राखेको तपाईँ चाहनुहुन्छ, तपाईँमा समर्पित भएको जीवन आज तपाईँले चाहनुहुन्छ, विश्वासद्वारा आज हिँडुल गरेको प्रभु तपाईँ चाहनुहुन्छ र तपाईँको बुद्धि र ज्ञानलाई खोजी गरेको प्रभु तपाईँ चाहनुहुन्छ र तपाईँको पवित्र आत्माको फल फलाएको र नम्रतापूर्वक तपाईँको सेवकाई गरेको तपाईँ चाहनुहुन्छ। आज हामी एक एकलाई प्रभु, साँच्चै नै परमेश्वर, यो अनुसारको जिउने र हिँड्ने हामीलाई बनाउनु भएको होस्। आज त्यो आशालाई पुरा गर्ने मण्डली हामीलाई बनाउनु भएको होस् भनी यही प्रार्थना गर्छु। आज यो वचन अहिले सुन्यो, अर्को कानले उडाएर होइन, तर आफ्नो जीवनमा लागू गर्ने, यो अनुसारको जीवन बिताउने मण्डली हामी एक एकलाई बनाउनु भएको होस् भनी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद यो समयको लागि, यो अवसरको लागि, यो वचनको लागि प्रभु, तपाईँलाई आज हामी मण्डलीसँग यो बोल्नुभएको कुराको लागि प्रभु धन्यवाद दिँदछौँ। धन्यवाद। महिमा, प्रशंसा, आदर, इज्जत, भक्ति अनि जय जयकार चढाउँदै सबै कुरा तपाईँकै हातमा राख्छौँ। हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा।